गराउने क्रम जारी। संशोधन दर्ता गर्नेमा विपक्षी सांसद बढी। तोकिएकै मितिमा स्थानीय चुनाव गर्न कंग्रेसको आग्रह। एमाले लगायत विपक्षी दललाई लचिलो बन्न अनुरोध। एमालेलाई मनाउने कंग्रेसको प्रयास असफल। एमाले बिना संविधान संशोधन गरेर देखाउन एमालेको चुनौती। भारतका गुरुदत्त र पल्लवीलाई पाँचौं दक्षिण एसियाली ट्राइथोलन च्याम्पियनसिपको उपाधि। नेपालका बसन्त तेस्रो स्थानमा सीमित। र उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गर्यो। प्रक्षेपण गरेको केही सेकेन्डभित्र नै विस्फोट। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार। गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब समाचार विस्तारमा। सरकारले व्यवस्थापिका संसदमा पेश गरेको संविधानको दोस्रो संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउने क्रम जारी छ। शनिबार अपराह्न 5 बजेसम्म 40 बढी सांसदहरूले व्यक्तिगत रूपमा संशोधन प्रस्ताव दर्ता गराएका छन्। संशोधन दर्ता गराउनेहरूमा एमालेका सांसद भरतमोहन अधिकारी, डाक्टर राजन भट्टराई, रविन्द्र अधिकारी, कृष्णभक्त पोखरेल, नेमकिपाका सांसद प्रेम सुवाल छन्। अहिलेसम्म संशोधन दर्ता गर्नेहरूमा सबै विपक्षी दल छन्। संशोधन विशेष गरेर भाषा, नागरिकता, प्रदेश सीमाङ्कन र प्रदेश सभा गठनमा बढी परेको छ। संविधानको दोस्रो संशोधन विधेयकको दफा 4, 5, 6, 7, 86, 274, 296 लगायतमा संशोधन दर्ता परेका छन्। संशोधन प्रस्तावमाथि संशोधन दर्ता गराउनका लागि संसद सचिवालयले शनिबार राति 10:30 बजेसम्मको समय तोकेको छ। नेपाली कंग्रेसले तोकिएकै मितिमा स्थानीय चुनाव गर्न सबैलाई आग्रह गरेको छ। पार्टीको चुनाव प्रचार समितिले गरेको पत्रकार सम्मेलनमा कंग्रेसका नेताहरूले दुई दशकपछि हुन लागेको स्थानीय चुनाव सबैलाई चाहिएकाले सबैले सहयोग गर्नुपर्ने बताएका छन्। सभापति शेरबहादुर देउवाले सरकार सबैलाई समेटेर चुनाव गराउनुपर्ने पक्षमा रहेकाले सबैले चुनावमा भाग लिन पाउने अवस्थाका लागि एमाले लगायत विपक्षी दल लचिलो हुनुपर्ने बताउनुभयो। सबैभन्दा ठूलो दल भएकाले कंग्रेसले सबैलाई जोड्ने प्रयत्न गरिरहेको र मधेस केन्द्रित दलले पनि चुनावबाट जनमत लिन पाउनुपर्ने सभापति देउवाको भनाइ छ। उहाँले चुनाव हुँदैन कि भन्ने आशंका नगर्न पनि आग्रह गर्नुभयो। पत्रकार सम्मेलनमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले देशका हरेक परिवर्तनमा कंग्रेसले अगुवाई गरेको र आफ्नै नेतृत्वमा बनेको नयाँ संविधान कार्यान्वयनका लागि पहल कदमी पनि कंग्रेसले नै लिइरहेको बताउनुभयो।
नेपाली कंग्रेसले मधेसका जनताको भावनाको कदर गर्दै स्थानीय तहको निर्वाचनमा सबैको सहभागिताको लागि संविधान संशोधन प्रस्ताव पेश गरेको भन्दै पास गरेर अघि बढ्नुपर्ने बताएको छ। कंग्रेसले संविधानमा रहेका असहमतिलाई निराकरण गर्दै स्थायी रूपमा समाधान खोजी अघि बढ्दा मधेस केन्द्रित दलहरू पनि निर्वाचनमा सहभागी हुने भएकाले आफूहरूले संविधान संशोधन प्रस्ताव गरेको दावी गरेको हो। पार्टी कार्यालय सानेपामा केन्द्रीय प्रचार प्रसार समितिले शनिबार गरेको पत्रकार भेटघाटमा कंग्रेस सभापति शेरबहादुर देउवाले मधेस केन्द्रित दलहरूले पनि निर्वाचनमा भाग लिने वातावरण बन्दै गइरहेकाले संविधान संशोधन पास गर्न जिम्मेवार दलको भूमिका निर्वाह गर्न एमालेलाई पनि आग्रह गरे।
नेपाली काङ्ग्रेसको विजय हुन अति आवश्यक छ। तर के भनेदेखिलाई अर्को कुरो मधेसका जनताको भावना कदर गर्नुपर्छ। त्यसका निम्ति हामीले सबै नभए पनि केही न केही मधेस जनताको भावनाको कदर गरेर हामीले संशोधन प्रस्ताव राखेका छौँ। त्यो संशोधन प्रस्ताव पास भएपछि मधेस केन्द्रित दलहरूले पनि भाग लिने सम्भावनाहरू बढेको छ। त्यसैले हामीले यो चाहिँ संशोधन प्रस्ताव पेश गरेका छौँ। यो सबैले भाग लिने अवस्था आएको खण्डमा देशमा अनि यो संविधानको सभा स्वीकार्यता अझ बढेर जानेछ। त्यति मात्रै होइन, यो स्थायी रूपमा नेपालमा आएको परिवर्तन सङ्घीय र गणतान्त्रिक प्रजातन्त्र लोकतन्त्र छ, त्यो स्थायी रूपमा अगाडि बढ्नेछ।
संविधानमा असहमति जनाउँदै चुनावमा सहभागी नहुने भन्दै विरोधमा रहेका दललाई पनि स्थानीय तहको निर्वाचनमा सहभागी गराउनका लागि दुई चरणमा निर्वाचन गर्न लागि देउवाको दावी छ।
दुई चरणमा चुनाव भएको सहमतिको आधारमा दुई चरण चुनाव भएको चुनाव राखिएको हो। किनभनेदेखिलाई निर्वाचन आयोगको कुरा पनि छन्, मधेसवादी पार्टी मधेस केन्द्रित दलहरूसित पनि सम्झौता भएर चुनाव भएको छ। उहाँहरूको भावना पनि चुनाव चाहिने दुई चरण भन्ने कुरा छ। सबैलाई मिलाएर हिँड्दाखेरि त त्यसो आधारमा हिँड्नु पऱ्यो। त्यस्तै चाहिँ कति कति प्रान्तमा समस्या थिएन, कति ठाउँमा समस्या छ। त्यसै कारण चाहिँ मधेस केन्द्रित दलहरूको भावना कदर गरेर पनि उहाँहरू चाहिँ चुनाव भाग लिनु पाउनुहुन्छ भने टाइम दिनु त हाम्रो लागि फाइदै कुरा हो नि। कसैले चुनाव भाग लिन चाहने पार्टीले, हिजो बहिष्कार गर्छु भन्ने पार्टीले चुनाव भाग लिन चाहन्छ र समय दिउँ पऱ्यो भनेदेखिलाई त्यसमा के आपत्ति भयो? त्यहाँ हाम्रो सहमतिले नै दुई चरणको चुनाव कुरा भएको हो।
कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेस सधैँ अप्ठ्यारो परिस्थितिसँग सामना गर्ने पार्टी भएको बताउँदै देशलाई जोगाएर मुलुक र जनताको अधिकार संरक्षण गर्नुपर्ने बताए। पौडेलले राष्ट्र उन्नतिको लागि खँदिलो ढङ्गले नेतृत्व गर्दै आएको दावी समेत गरे। घुमाउरो शैलीमा नेता पौडेलले नेकपा एमालेलाई समस्या मात्रै सिर्जना गर्ने पार्टी भएको टिप्पणी समेत गरे। कंग्रेस लप्पन छप्पन गर्ने पार्टी नभएको भन्दै उनले संविधान जारी गर्ने बखत गरेको प्रतिबद्धता पूरा गर्न तराई मधेस पहाडलाई नजिक ल्याउन र मधेसको गुनासोलाई सम्बोधन गर्न संविधान संशोधन गरिएको तर्क गरे।
परिस्थिति अप्ठ्यारा उल्टा बाङ्गा अनेक छन्। ती परिस्थितिसँग के अरे सामना गर्दै र काङ्ग्रेसले देशलाई जोगाएर मुलुकको जनताको अधिकारलाई संरक्षण गर्दै राष्ट्रको उन्नतिको लागि काङ्ग्रेसले खँदिलो ढङ्गले चाहिँ नेतृत्व देशको गरेको छ र यसमा विश्वास छ मलाई कि काङ्ग्रेसले मुलुकमा आएका समस्याहरूको समाधान गर्ने काममा पनि जहिले पनि काङ्ग्रेस अग्रसर रहेको छ। एकछिन थकित राखेर पनि नजिक ल्याउनको लागि तराई मधेस र दक्षिणका खास गरिकन अरू पनि जनतालाई चाहिँ उपेक्षित जनतालाई नजिक राष्ट्रिय मूलधारमा नजिक ल्याउनको लागि हामीले अलिकति नयाँ नीति एमालेको भन्दा हाम्रो पृथक नीति भएकै हो। त्यो भनेको हामी राष्ट्रलाई एकता गर्ने।
युवा नेता गगन थापाले प्रतिपक्षी दल नेकपा एमाले लगायतले संविधान संशोधनमा भ्रम छर्ने काम गरेको आरोप लगाए। थापाले एमाले संविधान संशोधनको विरोध गरेर नागरिकको अपमान गरेको दावी समेत गरे।
प्रमुख प्रतिपक्ष दल लगायत जिम्मेवार दलहरूले संविधान संशोधनको विषयलाई लिएर जसरी भ्रम छर्ने काम गरिएको छ, यो आपत्तिजनक पनि छ र यो एक प्रकारले नागरिकहरूको अपमान पनि हो। नेपालका नागरिकहरू जसले संविधान सभाका निम्ति यत्रो लडाईँ लडे, नेपालका नागरिकहरू जसले संविधान सभाभित्र बनेको संविधानको निम्ति यत्रो वर्ष प्रतीक्षा गरे, त्यो संविधानलाई सर्वस्वीकार्य बनाउने सन्दर्भमा संविधान सभाभित्रबाट बनेको संविधानको दायरालाई फराकिलो बनाऊ, सबैलाई समेटौँ भनेर गरिरहेको प्रयत्नलाई जसरी यसलाई लाञ्छित गर्ने काम गरिएको छ, यो एक प्रकारले जनताको अपमान हो।
स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरी नेपाली कंग्रेसले तत्काल पार्टी केन्द्रीय कार्यालय सानेपामा व्यवस्थित सूचना केन्द्र समेत सञ्चालनमा ल्याएको छ। चुनाव हुन्छ कि हुन्न, भए कहिले कति चरणमा हुन्छ भन्ने जस्ता प्रश्न उब्जिरहेको बेला नेपाली कंग्रेसले संविधान संशोधन गर्दै निर्वाचनमा जानुपर्ने बताएको छ। मुलुकको अहिलेको आवश्यकता पनि निर्वाचन नै हो। तसर्थ दलहरूले संवादको माध्यमबाट समस्याहरू समाधान गर्दै देशलाई निर्वाचनको बाटोमा अघि बढाउनु आवश्यक छ। ABC reporter Ved Gurung, Kathmandu.
संविधान संशोधनको पक्षमा मतदान गर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई मनाउने कंग्रेसको प्रयास असफल भएको छ। संविधान संशोधनका विषयमा कुरा गर्न कंग्रेस सभापति शेरबहादुर देउवा शनिबार एमाले अध्यक्ष केपी ओली निवास बालकोट पुग्नु भएको थियो। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौलालाई साथ लिएर बालकोट पुग्नुभएका देउवाको आग्रहमा एमाले अध्यक्ष केपी ओलीले संशोधनमा समर्थन गर्न नसकिने जवाफ दिनुभएको थियो। साथै एमाले अध्यक्ष ओलीले संविधान संशोधनका लागि एमाले बिना दुई तिहाई पुर्याउँछु भन्ने भ्रम नराख्न पनि आग्रह गर्नुभएको थियो। छलफलमा एमाले बीचमा बजेट राखेर गरिने दुई चरणको चुनाव र जनताको हित विपरीत रहेको संशोधन प्रस्तावमा कुनै हालतमा पनि स्वीकार गर्न नसकिने स्पष्ट पारेको एमाले महासचिव ईश्वर पोखरेलले जानकारी दिनुभयो।
खास जवाब थिएन, उहाँले त्यसमा खास जवाब दिनु भएन।
बैठकमा कंग्रेसले बजेट सार्न सकिने विषय पनि अघि सारेको थियो। जवाफमा ओलीले बजेट जेठ 15 गते आउने बजेटको संवैधानिक व्यवस्थालाई कुल्चन नहुने बताउनु भएको पोखरेलले जानकारी दिनुभयो। यसअघि संशोधनका विषयमा साथ दिन प्रधानमन्त्री पुष्पकमल दाहालले पनि एमालेसँग आग्रह गर्नुभएको थियो। नेकपा एमालेको स्थायी कमिटी बैठकमा काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वारका लागि 3 जनाको नाम पेश भएको छ। स्थायी कमिटिको बैठकमा प्रदेश नम्बर 3 के संयोजक एवं उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले 3 जनाको नाम पेश गरेकी हुन्। सूचीमा पूर्व मेयर केशव स्थापितको नाम भने परेको छैन। स्रोतका अनुसार मेयरको उम्मेद्वारका लागि विद्या सुन्दर शाक्य, जीवनराम श्रेष्ठ र सावित्री भूषालको नाम पेश भएको छ। जिल्ला कमिटिले 5 जनाको नाम पठाएको थियो, तर विदुर मैनाली, बसन्त मानन्धर र कल्पना रिजालको नाम प्रदेशबाट अघि बढेन। तर प्रदेश कमिटिले केन्द्रीय सदस्य साबिबा भूषालको नाम पनि थपेको बताइएको छ। उपमेयरमा इन्दिरा पन्त, रत्न गुरुङ र शान्ति अधिकारी बस्नेतको नाम पेश भएको छ। उपमेयरका लागि सिफारिस भएकी शङ्कर पोखरेलकी पत्नी सुजिता शाक्यको नाम प्रदेशबाट अघि नबढेको बताइएको छ। एमाले केन्द्रीय कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले प्रस्तावित नामबाटै उम्मेद्वार तोकिने जानकारी दिनुभयो। एमाले महानगरको उम्मेद्वार छनौट गर्ने जिम्मा स्थायी कमिटिमा राखेको छ। ललितपुर महानगरको मेयरका लागि हरिकृष्ण व्यञ्जनकारसँगै ज्ञानेन्द्र शाक्यको नाम पनि पेश भएको छ। भरतपुर महानगरको मेयरका लागि विजय सुवेदी, देवी ज्ञावली र केशवलाल श्रेष्ठको नाम पेश भएको छ। तिनैजना जिल्लाबाट आएका थिए। महानगरको उम्मेद्वार टुङ्गो लगाउन अझै सहमतिको प्रयास गर्ने र नभए स्थायी कमिटिले टुङ्गो लगाउने एमाले जनाएको छ। एमालेका अनुसार प्रदेश नम्बर 3 मा सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, चितवन र ललितपुरको अधिकांश उम्मेद्वार टुङ्गिएको र बाँकी पनि भोलिसम्म टुङ्गिने बताइएको छ। साथै प्रदेश नम्बर 6 मा पनि सबै उम्मेद्वार चयन भइसकेको छ। प्रदेश नम्बर 4 को हकमा पछि छलफल हुनेछ। तय भइसकेका उम्मेद्वारलाई मनोनयनको प्रमाणपत्र समेत पठाइएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता गोपाल किराँतीले चुनाव सफल पार्न सबै दल एक हुनुको विकल्प नरहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले गणतन्त्र गाउँसम्म पुर्याउने माध्यम निर्वाचन भएको बताउनुभयो। उहाँले अहिले सरकारले घोषणा गरेको वैशाख 31 र जेठ 31 को दुई चरणको स्थानीय तहको निर्वाचन सफल बनाउनु पर्ने बताउनुभयो। नेता किराँतीले संविधानमा सर्वस्वीकार्यता बढाउन पनि सरकारले परिमार्जन सहितको संशोधन प्रस्ताव ल्याएको बताउनुभयो। कङ्ग्रेसका नेता फर्मुल्लाह मन्सुरले चुनावको वातावरण बनाउन संशोधन ल्याउनु परेको बताउनुभयो। उहाँले संशोधन प्रस्तावको विरोध गरेर एमाले निर्वाचनबाट भाग्न खोजिरहेको आरोप लगाउनुभयो। एमालेका प्रभावशाली नेता रघुवीर महासेठले विदेशीले तयार बनाएर संविधान कार्यान्वयन हुन नदिने षड्यन्त्रका साथ अहिलेको संशोधन प्रस्ताव आएको आरोप लगाउनुभयो।
चुनाव भाँड्न पनि सकिएन, चुनाव भाँडिएन भने चुनावमा राष्ट्रपति ज्ञानेन्द्रलाई बनाउने र राष्ट्रपति ज्ञानेन्द्र बनाउँदै फेरि राजतन्त्र पुनर्स्थापना गर्ने यो क्रियाकलापमा एमाले लागेको छ।
देशको राजनीतिको अवरोधको निकास हुँदैन भने निर्वाचनतर्फ मुलुक जान सक्दैन। त्यो जुन यस्तो निर्वाचन जसमा देशका सबै राजनीतिक पार्टीहरू सहभागी हुने, देशका तमाम जनता शान्तिपूर्ण वातावरण निर्वाचनमा भाग लिने वातावरण बन्न सक्दैन। त्यसकारण निर्वाचनको विरुद्धको काम पनि एमाले गरिरहेको छ। अर्कोतिर देशको राजनीतिलाई हलो अट्काउने काम गरेर देशको राजनीति सहज निकासलाई अवरुद्ध गरिरहेको छ। त्यसकारण यो सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर देशका विशेष गरेर जनताप्रति उत्तरदायित्व राख्ने राजनीतिक पार्टीहरू, विशेष गरेर सरकारमा भएका पार्टीहरू र जनतालाई केन्द्रबिन्दु मानेर राजनीति गर्ने पार्टीहरूले सबैभन्दा सहज उपाय यो संविधान संशोधनलाई लिएको छन् कि 308 वटा संविधानको दफामध्ये 4वटा दफाको 4वटा।
नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादवले संशोधन प्रस्तावमा सर्वसम्मत बनाउन सरकारले लागिरहेको बताउनुभयो। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटेका छन्।
आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। भ्याकुममा राजनीति बन्दैन भन्दै कनकमणि दीक्षित ट्विट गर्छन्। भ्याकुममा बन्दैन राजनीति। आजको जल्दो बल्दो मुद्दा संविधान संशोधन बारे नयाँ दलको अडान के? जनमत बनाउन लाज मान्नेलाई कसरी राजनीतिक भन्ने? डीआईजी सिलवाललाई कसले उक्सायो भन्दै भोजराज भाट ट्विट गर्छन्। नक्कली पाइलट र नक्कली डाक्टरहरूलाई समातेका सिलवाललाई किर्ते गरिएको फाइल अदालतमा प्रमाण प्रस्तुत गर्न कसले उक्साए? सहरमा बाक्लै म्याउ म्याउ सुनियो भन्दै प्रदीप गेवाली ट्विट गर्छन्। उखानै छ, काम्लोले छोपेको बिरालो ऐन मौकामा म्याउ गरेर आफ्नो बारेमा जनाउँदिन्छ। अचेल सहरमा बाक्लै गरी म्याउ म्याउ सुनिन थालेको छ। जनजीविका सहज बनाउन ध्यान केन्द्रित गर्नुपर्छ भन्दै अनमोल मणि ट्विट गर्छन्। प्रत्येक जिल्लामा विमानस्थल किन चाहिने रहेछ? सम्भव छ? कम्तीमा अलिक गतिलो रोड बनाइदिए साइकल त सजिलो गरी चल्थ्यो, जीवन त सहज हुन्थ्यो। संविधानमाथिको जनविश्वास नगुमोस् भन्दै विजय पौडेल ट्विट गर्छन्। संविधान संशोधनमा सरकार गठन जस्तो पद र पैसाको लोभ देखाइँदैछ भने नगरेकै र नलिएकै बेस। यो संविधान हो, तानतुन गर्दा च्यातिएला, जनविश्वास गुम्ला। चुनाव एकै चरणमा गर्नुपर्छ भन्दै कसमस विश्वकर्मा ट्विट गर्छन्। चुनाव त एकै पल्टमा गरेको राम्रो, दुई चरणमा गर्यो भने पहिलो चरणमा हार्ला जस्तो देखियो भने दलहरूले दोस्रो चरणको चुनाव नै हुन दिन्नन्। र आधुनिक समयमा प्रविधिको फाइदाप्रति इङ्गित गर्दै इला कोइराला फेसबुकमा पोस्ट गर्छिन्। पहिले पहिले नयाँ बच्चालाई हेर्न जाँदा पैसा लिएर गइन्थ्यो, अचेल त जन्मिने बित्तिकै फेसबुकमा हाल्छन्, पैसा होइन कमेन्ट दिए पुग्छ, फाइदा।
हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। समाचारमा अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् संविधान संशोधन प्रस्ताव सर्वसम्मतिले पारित हुने ऊर्जा मन्त्री शर्माको भनाई, एमाले पनि सहमतिमा आउने दावी। अक्षय तृतीया सातु र शरबत खाएर मनाइयो, आज गरिएको दान जप तपको फल नष्ट नहुने। भारतका गुरुदत्त र पल्लवीलाई पाँचौं दक्षिण एसियाली ट्राइथोलन च्याम्पियनसिपको उपाधि, नेपालका बसन्त तेस्रो स्थानमा सीमित। र उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गर्यो, प्रक्षेपण गरेको केही सेकेन्डभित्र नै विस्फोट। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले दुई चरणमा हुने निर्वाचनको बीचमा सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट प्रस्तुत गर्ने कार्य निर्वाचन आचार संहिता प्रतिकूल हुने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शनिबार बसेको आयोगको बैठकले सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम र वार्षिक बजेटका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। सरकारले प्रस्तुत गर्ने वार्षिक नीति तथा कार्यक्रम र बजेटले दोस्रो चरणको निर्वाचनलाई प्रभावित पार्न सक्ने देखिएकाले सरकारको ध्यानाकर्षण गराउने निर्णय भएको आयोगले जनाएको छ। आयोगले फागुन 18 गते जारी गरेको निर्वाचन आचार संहिता दोस्रो चरणको निर्वाचन अवधिभर समेत यथावत कायम रहने जनाउँदै दुवै निर्वाचनको बीचमा सरकारबाट नीति तथा कार्यक्रम र बजेट ल्याउँदा आचार संहिता अनुकूल नहुने जनाएको छ। सरकारले वैशाख 31मा पहिलो चरण र जेठ 31 गते दोस्रो चरणको निर्वाचन गर्ने घोषणा गरेको छ।
देशका धेरै क्षेत्रमा निर्वाचनको माहौल छ, उम्मेद्वार घोषणा र चुनाव प्रचार तीव्र छ। तर केन्द्रीय स्तरका मधेस केन्द्रित दलका नेताहरू संविधान संशोधनपछि निर्वाचनमा सहभागी हुने तयारीमा रहेसँगै जिल्ला स्तरका नेताहरू पनि संविधान संशोधन बिना निर्वाचनको कुनै तयारी नगर्ने बताउँदै आएका छन्।
मधेस आन्दोलनको समयमा केन्द्रबिन्दुको रूपमा रहेको पर्सा स्थानीय तहको निर्वाचनबाट बेखबर जस्तै छ। न मतदाता शिक्षा, न राजनैतिक दलहरूको प्रचार प्रसार, न त दलका स्थानीय स्तरका नेताहरूको तयारी। मधेस केन्द्रित दलका स्थानीय नेताहरू आफ्ना मुद्दा सम्बोधन नभई निर्वाचनमा नलाग्ने अडानमा यथावत भएपछि जिल्लामा निर्वाचनको चहल पहल सुरु हुन नसकेको हो। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरी मधेस केन्द्रित दलहरूलाई पनि सहमतिमा ल्याई निर्वाचनमा सहभागी गराउने तयारी गरे पनि जिल्ला स्तरमा त्यस किसिमको समझदारी कायम हुन सकेको छैन। तात्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य शशिकपुर मिया सरकारले मधेस आन्दोलनको विषयलाई लिएर मधेसवादी दलसँग विभिन्न समयमा सहमति गर्ने र माग पूरा नगर्ने परिपाटी देखिएको भन्दै संविधान संशोधन नभएसम्म चुनावको तयारी नै नगर्ने बताए।
प्रतिपक्षी दल नेकपा एमाले र सत्तामा बसेका राजनीतिक दलसँग मधेसी मोर्चाको एउटा सहमति भयो। त्यो सहमति के भयो भने नेपालमा चाहिँ स्थानीय निर्वाचन दुई तहमा गर्ने, पहिलो चाहिँ वैशाख 31 गते र सम्भावित जेठ 31 गते दोस्रो चरणमा, जसमा हामी पर्छौँ दोस्रो चरणमा। तर यता आएर चाहिँ संविधान संशोधनको पक्षमा नेकपा एमाले नउभिएको कारणले अब देशमा फेरि एउटा अन्यलको अवस्था सिर्जना हुन गएको छ। हामी चाहिँ स्थानीय चुनावबाट भाग्न खोजेको होइन, हामीलाई पनि चुनाव चाहिन्छ, हामी पनि चुनावको पक्षमा छौँ, तर संविधान संशोधन नभएपछि हामी चुनावमा जाने अवस्था हाम्रो रहेन।
संविधान संशोधन भएर आफ्ना माग लिपिबद्ध भएपछि मात्र चुनावको तयारीमा लाग्ने तत्कालीन नेपाल सद्भावना पार्टी पर्साका अध्यक्ष कृष्ण पटेलको भनाइ छ।
स्थानीय चुनावको कुरा गर्दाखेरि अहिले त जबसम्म मधेसको माग पुरा हुँदैन तबसम्म तयारीको जहाँसम्म तपाईँको प्रश्न छ, तयारीको कुनै अहिले भन्ने अवस्था छैन। पहिला त मधेसको माग पुरा हुनु पर्यो, मधेसको माग सम्बोधन हुनु पर्यो, संविधानमा लिपिबद्ध हुनु पर्यो, अनि मात्र चुनाव कस्तो तयारी हुन्छ के हुन्छ त्यो हामी त्यो बेला भन्ने अवस्था हुन्छ।
तत्कालीन सद्भावना पार्टीका केन्द्रीय सदस्य नेजामुद्दिन समानीले भने आन्दोलन र चुनावको तयारी सँगसँगै भइरहेको बताए।
अहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले एउटा निर्णय गरेको छ, जुन विगतमा यो सरकारसँग हाम्रो सम्झौता भएको छ, यो संविधानलाई संशोधन गर्ने अनि चुनावमा जाने। त्यसैले अहिलेको अवस्थामा हामी आन्दोलनको तयारी पनि गरिरहेका छौँ र चुनावको पनि तयारी गरिरहेका छौँ। किनभने अहिले सरकारले हाम्रो माग अनुसार संशोधन प्रस्ताव अगाडि बढाएको छ र जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र पनि गर्ने प्रतिबद्धता जाहेर गरेको छ।
यता तत्कालीन राष्ट्रिय मधेस समाजवादी पार्टीका पर्सा अध्यक्ष प्रेमबाबु पटेलले माग पूरा हुने हो होइन भन्ने नै चिन्ताको विषय रहेको बताए।
हामी त स्थानीय चुनावको तयारीमा छैनौँ, हामी त आन्दोलनको तयारीमा छौँ। अहिले जबसम्म संविधान संशोधन हुँदैन त्यस बेलासम्म हामी कुनै प्रकारको चाहिँ चुनावमा जान तयार छैनौँ।
स्थानीय स्तरका नेताहरू निर्वाचनको तयारीमा नजुटे पनि निर्वाचन आयोगले भने सबै जिल्लामा निर्वाचन सम्बन्धी कार्यक्रम पुगिसकेको बताउँदै आएको छ। तैपनि निर्वाचन देशको आवश्यकता हो, तसर्थ संवाद र सहमतिमा सबै क्षेत्रमा चुनाव हुन आवश्यक छ।
ऊर्जा मन्त्री जनार्दन शर्माले सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव सर्वसम्मतले पारित हुने बताउनु भएको छ। प्रेस सेन्टर रूपन्देहीले बुटौलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले आइतबारसम्म सहमतिका साथ सर्वसम्मत संशोधनको वातावरण बन्ने दावी गर्नुभयो। स्थानीय निर्वाचन समयको माग भएका कारण प्रमुख प्रतिपक्षी एमाले पनि सहमतिमा आउने उहाँको विश्वास छ।
विद्युत उत्पादन गर्ने लक्ष्य हामीले राखेर सरकारको तर्फबाट 8000 मेगावाट जलाशययुक्त आयोजनाहरू र बाँकी अन्य विभिन्न सङ्घ संस्था र प्राइभेट सेक्टरबाट 9000 मेगावाट उत्पादन गरेर हजार मेगावाट 7 वर्षभित्र उत्पादन गर्ने राष्ट्रलाई समग्र औद्योगिकरणतिर लैजाने र रोजगारी सृष्टि गर्ने, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा सबै क्षेत्रलाई प्रविधिद्वारा सञ्चालन हुने एउटा आधुनिक प्रविधिमा विकास गर्नका लागि ऊर्जाको आपूर्ति गर्ने गरी देशैभरि 3 वर्षभित्र ग्यासलाई विस्थापित गरेर विद्युतीय माध्यमबाट त्यसको अन्य ऊर्जाको कामहरूलाई सञ्चालन गर्ने लगायतको लक्ष्य राखेर हामी अगाडि बढिरहेको अवस्था छ।
उहाँले कुनै पनि बहानामा स्थानीय चुनाव नसर्ने बताउँदै जनताले स्थानीय निर्वाचनलाई उत्साहका रूपमा मनाउने बताउनुभयो। मन्त्री शर्माले नेपालको इतिहासमै आर्थिक वृद्धिदर बढेको उल्लेख गर्दै वृद्धिदर बढ्नुको मुख्य कारण नै विद्युतमा आएको सुधार भएको जिकिर गर्नुभयो। उहाँले 7 वर्षमा 17,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ सरकारले योजना बनाएको जानकारी दिँदै 3 वर्षभित्र ग्यासलाई प्रतिस्थापन गर्ने सरकारी योजना रहेको बताउनुभयो। बुटौल क्षेत्रमा विद्युतमा समस्या रहेको लोडसेडिङ अन्त्य हुन नसकेको स्पष्ट पार्दै मन्त्री शर्माले छिट्टै बुटौल क्षेत्रको समस्या समाधानको थालनी भइसकेको बताउनुभयो। बुटौलको ऊर्जा समस्या बुझ्न मन्त्री शर्मा सहितको टोली आजै बुटौल पुगेको हो। वर्षको 3 दिन मात्र भक्तजनहरूका लागि खुल्ला हुने भक्तपुर सिपाडोल स्थित केदारनाथको श्री डोलेश्वर मन्दिरमा आज अक्षय तृतीयाका दिन खुल्ला गरियो। आज अक्षय तृतीयाका दिन बिहानैदेखि भक्तजनहरूका लागि मन्दिरका चारै ढोका खुल्ला गरिएको केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जनाएको छ। समितिका अनुसार सो मन्दिर भक्तजनहरूका लागि अक्षय तृतीया भदौ 6 गते र शिवरात्रिका दिन मात्रै मन्दिर खुल्ला गरिन्छ। पछिल्लो समयमा धार्मिक क्षेत्रका रूपमा परिचित डोलेश्वर मन्दिरमा पूजाआजा गर्न उपत्यका लगायत आसपासका जिल्लाबाट समेत भक्तजनहरू बिहानैदेखि मन्दिरमा आएका थिए। मन्दिर परिसरमा आज भक्तजनहरूलाई जौको सातु र सरबत पनि वितरण गरिएको थियो। घोडाको जीवन बीमा र आराम गर्ने स्थल व्यवस्थाको माग गर्दै दाङमा घोडा व्यवसायी सडकमा उत्रिएका छन्। घोडालाई बजारमा वासस्थानको व्यवस्थापन नभएकाले घाम पानीबाट जोगाउन समस्या परेको उनीहरूको गुनासो छ। अरू पशु सरह घोडालाई पनि माया गर्नुपर्ने भन्दै व्यवसायीले प्रदर्शन गरेका हुन्। विभिन्न नारा लेखिएका प्लेकार्डसहित झन्डै 100 बढी घोडा व्यवसायी घोडासहित प्रदर्शन गरेका हुन्। र्यालीमा सहभागीले घोडा व्यवसायीले उपचारको व्यवस्था, बीमा व्यवस्था र घाँसको व्यवस्थापन गर्न राज्यले सघाउनु पर्ने बताएका छन्। 17औं विश्व भेटेरिनरी दिवसको अवसरमा तुलसीपुरमा घोडाको र्याली निकालिएको र र्यालीबाट स्वस्थ पशुपालनको बारेमा सचेतना दिने उद्देश्य बारेमा जिल्ला पशु सेवा कार्यालयका निमित्त प्रमुख रमेश प्रसाद नेपालीले बताउनुभयो। अन्तर्राष्ट्रिय नृत्य दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1982बाट हरेक वर्ष अप्रिल 29 तारिकको दिन अन्तर्राष्ट्रिय नृत्य दिवस मनाउन थालिएको हो। विश्वका हरेक देशका विभिन्न समुदायका परम्परा, धर्म र संस्कृतिलाई नृत्य मार्फत प्रस्तुत गरिन्छ। विश्व अन्तर्राष्ट्रिय नृत्य दिवसको अवसरमा नेपालमा चलचित्र नृत्यकार सङ्घले विशेष कार्यक्रमको आयोजना गरेको छ। विश्वका विभिन्न शैलीका गीत तथा सङ्गीतमा नृत्य मार्फत मनोरञ्जन प्रदान गरिन्छ। इन्टरनेसनल डान्स काउन्सिलले सन् 1982बाट विश्व अन्तर्राष्ट्रिय नृत्य दिवस मनाउन थालेको हो। पछिल्लो समय उमेर तथा गीत सङ्गीतको शैली अनुसार नृत्यप्रति रुचि राख्नेहरूको सङ्ख्या बढ्दो छ। स्वस्थ रहन र शारीरिक व्यायामका लागि हरेक उमेर समूहका मानिसहरूको नृत्यप्रति आकर्षण बढ्दै गइरहेको छ। नेपालमा पनि व्यावसायिक रूपमा डान्स सेन्टरहरू प्रशस्तै खुलेका छन्। नृत्य पेसा पछिल्लो समय मनोरञ्जनका साथै जीविकोपार्जनको प्रमुख आधार बन्दै गइरहेको छ। शारीरिक व्यायामका लागि पनि नृत्य महत्त्वपूर्ण छ। समाचारमा अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् व्यवसायजन्य समस्या तथा स्वास्थ्यप्रति सचेत हुन सबै कामदारमा आग्रह। कामदारले सुरक्षामा ध्यान दिन गरेको व्यवसायको दावी। भारतका गुरुदत्त र पल्लवीलाई 5औं दक्षिण एसियाली ट्राइथोलन च्याम्पियनसिपको उपाधि। नेपालका बसन्त तेस्रो स्थानमा सीमित। र उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गर्यो, प्रक्षेपण गरेको केही सेकेन्डभित्र नै विस्फोट।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बिजनेस न्युज। आज 20औं राष्ट्रिय चिया दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालको अर्थतन्त्रमा योगदान गर्नका लागि चिया उद्योगको रक्षा र विकास गरौँ भन्ने मूल नाराका साथ चिया दिवस मनाइने गरेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 मा 1 करोड 84 लाख केजी सिटिसी तथा 58 लाख केजी अर्थोडक्स गरी 2 करोड 42 लाख केजी तयारी चिया उत्पादन भएको थियो। सो वर्ष 2 अर्ब 40 लाख रुपियाँ बराबरको 13,289 मेट्रिक टन चिया निर्यात भएको थियो। हाल देशभरिका चिया उद्योगमा करिब 60,000 श्रमिकहरूले प्रत्यक्ष रोजगारी पाएका छन्। विभिन्न क्षेत्रका व्यवसायीले व्यवसायजन्य समस्या तथा स्वास्थ्यप्रति सचेत हुन सबै कामदारलाई आग्रह गरेका छन्। 17औं राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताहका अवसरमा ग्रिल तथा स्टिल व्यवसायी महासंघले शनिबार राजधानीमा गरेको कार्यक्रममा स्टिल र फलामजन्य व्यवसायीले यस्तो आग्रह गरेका हुन्। विशेष गरेर फलामको काम गर्नेहरूले फलाम जोड्ने काट्ने समयमा कालो चस्माका साथ सोही अनुसारको पोसाक, पन्जा, सेफ्टी हेलमेट अनिवार्य लगाउनु पर्ने कुरा 100% लागू हुन नसकेको बताए। कामदार कर्मचारीलाई सचेत बनाउन पनि उनीहरूले सबै व्यवसायीलाई आग्रह गरे। कार्यक्रममा नेपाल ग्रिल व्यवसायी महासंघका अध्यक्ष मोहन कटवालले अझै पनि स्वास्थ्य सम्बन्धी ज्ञानको अभाव तथा आफ्नो सुरक्षामा ध्यान नदिने गरेको पाइएको बताउनुभयो।
आँखा शिविर जो हामी ग्रिलमा मान्छेहरूलाई प्रत्यक्ष रूपमा आँखामा असर पर्ने भएकोले यो आँखा शिविर आयोजना गरिएको। हाम्रा अधिकांश उद्योगहरू व्यवस्थित छैनन्। व्यवस्थित नहुँदाखेरि ती सुरक्षाका उपकरण, स्वास्थ्य सम्बन्धी ज्ञानको अभाव छ र भएकामा पनि चलिहाल्छ, चलेकै छ भन्ने हिसाबले हामीले काम चलाउ हिसाबले काम गरिरहेका छौँ। त्यस कारणले हामीले काम गर्दा पहिले हाम्रो स्वास्थ्यलाई याद गर्नुपर्छ, सुरक्षालाई याद गर्नुपर्छ। हामी रहे मात्रै अरू कुरा रहन्छ।
महासंघले व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताहको अवसरमा ग्रिल तथा स्टिल व्यवसायमा काम गर्ने कामदार कर्मचारीहरूका लागि निशुल्क आँखा शिविर समेत सञ्चालन गरेको छ। सरकारले राष्ट्रिय व्यवसायजन्य सुरक्षा सप्ताह मनाइरहँदा महासंघले स्वास्थ्य शिविरको अलावा विभिन्न जनचेतनामूलक कार्यक्रम गरेको थियो। 17औं राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह वैशाख 15 देखि 21 गतेसम्म मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइरहेको छ। नेपाली जुत्ता उत्पादक कम्पनीहरूको उत्पादन रहेको राजधानीको समर सेल मेलामा अवलोकनकर्ताको भिड लाग्न थालेको छ। सार्वजनिक बिदाको दिन शनिबार भिरकुटी मण्डपस्थित समर सेल मेलामा उल्लेख्य सर्वसाधारणको भिड लागेको हो। वैशाख 12 गतेदेखि सुरु मेलामा नेपाली जुत्ता कम्पनीहरू Royal Shoes, Run Shoes, Samrat Shoes, Smart Shoes, PG Footwear, Citizen Footwear, Kadam Shoes तथा हाई लाइफ चप्पलका उत्पादन छन्। मेलामा अफिसियल जुत्ता, क्याजुअल जुत्ता, स्पोर्ट्स जुत्ता, बुटहरू, स्कुल तथा कलेजका युनिफर्म जुत्ताका साथै पुरुष, महिला तथा बालबालिका लगायत सबै उमेर समूहलाई हुने जुत्ता चप्पल राखिएको छ। जुत्ता उत्पादकले मेलामा गर्मीयामलाई लक्षित गरी नयाँ तथा स्टकका जुत्ताहरू राखेका छन्। उपभोक्ताका लागि मेलामा 17 देखि 70% सम्मको छुट उपलब्ध गराइएको छ। त्यस्तै विभिन्न किसिमका अफर पनि राखिएको छ। अब स्पोर्ट्स न्युज। भारतका गुरुदत्त र पल्लवी रेतीवालाई पोखरामा सम्पन्न 5औं दक्षिण एसियाली ट्राइथोलन च्याम्पियनसिप 2017 को उपाधि जितेका छन्। गुरुदत्तले स्प्रिन्टको 750 मिटर पौडी, 10 किलोमिटर साइक्लिङ र 5 किलोमिटर दौड 54 मिनट 51 सेकेन्डमा पुरा गर्दै 12औं दक्षिण एसियाली खेलकुदमा प्रथम स्थान हात पारेका भारतीय खेलाडी दिलीप कुमारलाई पछि पार्दै उपाधि जितेका हुन्। दोस्रो स्थानमा आएका दिलीपले 55 मिनट 59 सेकेन्डमा दूरी पुरा गरे। तेस्रो स्थानमा नेपालका बसन्त थारू रहे। उनले उक्त दूरी 56 मिनट 12 सेकेन्डमा पुरा गरे। महिलातर्फको प्रतिस्पर्धामा 12औं दक्षिण एसियाली खेलकुदकी स्वर्णधारी पल्लवी रेतिवालाई 1 घण्टा 1 मिनट 3 सेकेन्ड समयका साथ उपाधि हात पारिन्। दोस्रो स्थानमा नेपालकी सोनी गुरुङ र तेस्रो स्थानमा 12औं दक्षिण एसियाली खेलकुदमा तेस्रो स्थान हात पार्न सफल रोजा केसी रहेन्। सोनीले उक्त दूरी 1 घण्टा 6 मिनट 2 सेकेन्ड र रोजाले 1 घण्टा 8 मिनट 4 सेकेन्डमा पुरा गरिन्। यस्तै छैटौं राष्ट्रिय ट्राइथोलन प्रतियोगितामा नेपाल आर्मीले पुरुषतर्फको तिनै स्थानमा उपाधि हात पारेको छ। सेनाका बसन्त थारूले 56 मिनट 12 सेकेन्डमा साथ स्वर्ण पदक प्राप्त गरे। दोस्रो स्थानमा रहेका हिमाल टमटाले 58 मिनट 1 सेकेन्ड र तेस्रो स्थानमा रहेका रुद्र कटुवालले 58 मिनट 48 सेकेन्डमा पुरा गरे। महिलातर्फको राष्ट्रिय प्रतिस्पर्धामा एफएफकी सोनी गुरुङले स्वर्ण हात पारिन्। उनले 1 घण्टा 6 मिनट 2 सेकेन्डमा दूरी पुरा गरिन्। दोस्रो स्थानमा रहेकी रोजाले 1 घण्टा 8 मिनट 4 सेकेन्डमा दूरी पुरा गरिन् भने तेस्रो स्थानमा नेपाली सेनाकी एम कुमारी भुजेल रहिन्। उनले 1 घण्टा 18 मिनट 59 सेकेन्डमा दूरी पुरा गरिन्। माछापुच्छ्रेको काखमा रहेको पर्यटकीय स्थल फेवातालमा भएको च्याम्पियनसिपको दुवाथोलनतर्फको प्रतिस्पर्धामा नेपाल सेनाकी मानबहादुर थापाले 5 किलोमिटर दौड, 20 किलोमिटर साइक्लिङ र 2.5 किलोमिटर दौड 1 घण्टा 1 मिनट र 39 सेकेन्डमा पुरा गर्दै स्वर्ण पाए। यस्तै एपीएफका किरण कुमारले 1 घण्टा 3 मिनट र 45 सेकेन्डमा 7 रजत र सेनाका अच्युत पराजुलीले 1 घण्टा 3 मिनट र 51 सेकेन्डका साथ काँस्य पाए। महिलातर्फ आर्मीकी मन्जु कुमारी खड्काले उक्त दूरी 1 घण्टा 17 मिनट 50 सेकेन्डका साथ स्वर्ण र पुष्पा कुमारी भण्डारीले 1 घण्टा 18 मिनट 20 सेकेन्डका साथ रजत पाइन्। यस्तै जुनियरतर्फ काठमाडौँका नीतिश मानन्धरले 1 घण्टा 1 मिनट र 41 सेकेन्डका साथ स्वर्ण, देवेश मानन्धरले 1 घण्टा 2 मिनट 43 सेकेन्डका साथ रजत पाए। महिलातर्फ रोजाले 1 घण्टा 8 मिनट 4 सेकेन्डका साथ पहिलो स्थान पाइन्। खेल क्षेत्रमा पूर्वाधार अभाव छ। पूर्वाधार अभावकै कारण खेलकुद क्षेत्रको विकास हुन लागेको छैन। त्यसैले देशका विभिन्न भागमा खेल क्षेत्रको विकासका लागि पूर्वाधार निर्माणको माग उच्च छ। तर झापाको दमक गाउँपालिका 5मा निर्माणाधीन रङ्गशालाको निर्माण कार्य भने नामाकरण विवादका कारण अलपत्र परेको छ। आदिवासी रङ्गशाला बनाउने सहमतिमा 7 वर्षअघि सुरु गरिएको रङ्गशालाको निर्माण कार्य राजनीतिक खिचतानीले प्रभावित बनेको हो। आदिवासीको समाधिस्थल रहेको साबिक लखनपुर 1 स्थित सो स्थानमा समाधिहरू उत्खनन गरेर विक्रमसम्म 2066 सालबाट रङ्गशाला निर्माण सुरु गरिएको थियो। तर पछिल्लो समय रङ्गशालाको नाममा विवाद आउँदा निर्माण कार्य अनिश्चित बनेको छ। निर्माण प्रक्रिया सुरु गर्दा आदिवासी रङ्गशाला बनाउने सहमति भए पनि तात्कालीन प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी रङ्गशाला नामाकरण गरेपछि आदिवासी रङ्गशाला तथा स्मृति प्रतिष्ठान रुष्ट बनेको हो।
एकपटक 35 लाख दिने भन्ने कुरा भयो, त्यो कुरा पनि त्यत्तिकै त्यहाँ आउन सकेन। अनि रातो किताबमा लेखिएर 40 लाख रुपियाँ पैसा स्पष्ट रूपमा रङ्गशालाको नाममा आयो। तर तब त्यो जब बजेट चाहिँ विनियोजनमा रातो किताबमा आयो अनि सरकार परिवर्तन भयो। सरकार परिवर्तनमा केपी ओलीको सरकार बनेपछि त्यो चाहिँ केपी ओलीको ठाडो निर्देशनमा खेलकुद मन्त्रालयले त्यसलाई चाहिँ उपलब्ध गराउन सकेन।
लोकल पब्लिक, सशस्त्र प्रहरीगण, यहाँका राजनीतिक दल र सामाजिक सङ्घ संस्था र जातीय संस्थाहरूको बिचमा जुन एउटा सम्झौता गरिएको थियो, त्यो सम्झौता गरिएकै नाम आदिवासी रङ्गशाला राख्नुपर्छ। त्यो राखिएन भने चाहिँ त्यो पीडित परिवारको भावनामाथि चोट पुग्छ भन्ने लाग्छ।
आदिवासी रङ्गशालाभन्दा बजेट नआउने, मदन भण्डारीभन्दा अन्तर्राष्ट्रबाट चाहिँ अरबौँ तिसौँ अरब पैसा आउने भन्ने जुन कुराहरू उहाँले उठाउनु भइरहेको छ र त्यसलाई चाहिँ यहाँका आदिवासी जो संरक्षण छ त्यो चाहिँ एउटा हाम्रो पुर्खाहरूको चाहिँ एउटा कब्रस्तानलाई चाहिँ तपाईँको चाहिँ उत्खनन गरेर बनाइएको रङ्गशाला र एउटा सहमतिमा भएको र त्यो नाम हामी कुनै हालतमा पनि अर्को नाम फेर्न दिँदैनौँ।
2067 वैशाखमा आदिवासी रङ्गशालाका नाममा तत्कालीन रक्षामन्त्री तथा हालका राष्ट्रपति विद्यादेवी भण्डारीबाट रङ्गशाला शिलान्यास गरिएको थियो। पहिलोपटक आर्थिक वर्ष 2067-68मा अर्थ मन्त्रालयबाट 1 करोड बजेट विनियोजन भएपछि रङ्गशाला सम्झाउने कार्य भएको थियो। त्यसपछि रङ्गशालाको नाम परिवर्तन हुने भएपछि आदिवासी रङ्गशाला तथा स्मृति प्रतिष्ठानले नाम परिवर्तन गरेर कुनै हालतमा निर्माण गर्न नदिने बताउँदै आएको छ।
काम ठप्प छ। पूर्वाञ्चल खेलकुद परिषदमा त्यो मदन भण्डारी नामको 1 करोड रुपियाँ आएको रहेछ र त्यो मदन भण्डारी नामको 1 करोड त होइन, 1 रुपियाँ पनि यहाँ लगानी गर्न समिति लगायत यहाँका आदिवासी समुदाय लगायत यहाँका लोकल पब्लिक र एमाले बाहेक अरू पार्टी सहमत नभएको हुनाले उक्त पैसा खबरदार नल्याउनु होला भनेर हामीलाई दबाब दिएको हुनाले हामीले त्यो पैसा त्यो ठेक्का नलगाउन आग्रह गरेका छौँ।
35 बिघाभन्दा बढी क्षेत्रफलमा निर्माण सुरु गरिएको रङ्गशालाको स्तम्भ, तार जालीको बेरा, प्याराफिट र मैदानको स्तरोन्नतिको कार्य अल्पत्र छ। खेलकुद क्षेत्रको विकासमा जात, धर्म, सम्प्रदाय वा व्यक्तिको नाम जोडिनु आवश्यक छैन। पूर्वाधार निर्माण र खेलाडी उत्पादन अहिलेको आवश्यकता हो। तसर्थ यो नाम र त्यो नाममा पूर्वाधार निर्माण रोक्नु गलत छ। पछिल्लो समय उत्पन्न समस्या तत्काल समाधान गरेर रङ्गशाला निर्माण कार्य पूरा गर्नु आवश्यक छ। अब इन्टरनेसनल न्युज। उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। उत्तर कोरियाले राजधानी प्योङयाङको उत्तरी क्षेत्रबाट ब्यालिस्टिक मिसाइल परीक्षण गरेको दक्षिण तथा अमेरिकाका अधिकारीले बताएका छन्। मिसाइल प्रक्षेपण गरेको केही सेकेन्डभित्र नै विस्फोट भएको योनहाप समाचार संस्थाले उद्धृत गर्दै दक्षिण कोरियाका अधिकारीहरूले बताएका छन्। यस्तै अमेरिकी अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले भने परीक्षण असफल भएको जनाएको छ। स्थानीय समय अनुसार शनिबार बिहानै मिसाइल परीक्षण गरिएको हो। मिसाइल कुन प्रकारको हो भन्ने खुलेको छैन। परीक्षणका बारेमा उत्तर कोरियाले केही बनाएको छैन। अमेरिकाले उत्तर कोरियाको परमाणु कार्यक्रमलाई लिएर चिन्ता र चासो जनाउँदै आएको छ। यही विषयलाई लिएर उसले उत्तर कोरियामाथिको प्रतिबन्ध थप कडा बनाउने तयारी पनि गरेको छ। उत्तर कोरियाले पछिल्लो समय लगातार मिसाइल परीक्षण गर्दै आएको छ। यसले कोरियाली प्रायद्वीपमा तनाव बढ्दै गएको छ। अब मौसम। आज सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:37 भयो। भोलि सूर्योदय बिहान 5:27 र सूर्यास्त साँझ 6:39 हुनेछ। आज राति देशका विभिन्न क्षेत्रमा वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 12 देखि 15 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 30 देखि 32 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 60% मापन गरिएको छ। समाचारको अन्तमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। दोस्रो संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउने क्रम जारी। संशोधन दर्ता गर्नेमा विपक्षी सांसद बढी। तोकिएकै मितिमा स्थानीय चुनाव गर्न कङ्ग्रेसको आग्रह। एमाले लगायत विपक्षी दललाई लचिलो बन्न अनुरोध। एमालेलाई मनाउने कङ्ग्रेसको प्रयास असफल। एमाले बिना संविधान संशोधन गरेर देखाउन एमालेको चुनौती। भारतका गुरुदत्त र पल्लवीलाई 5औं दक्षिण एसियाली ट्राइथलोन च्याम्पियनसिपको उपाधि। नेपालका बसन्त तेस्रो स्थानमा सीमित। र उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गर्यो। प्रक्षेपण गरेको केही सेकेन्डभित्र नै विस्फोट। ABC news bulletin www.abcnewsnepal.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। युट्युबमा एबिसी न्युज नेपाल र एबिसी टेलिभिजन नेपाल फेसबुक पेजमा पनि हाम्रा समाचार र कार्यक्रम हेर्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँको समाचारका लागि तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार।